Hey guys, what's up and welcome back to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि आज चाहिँ म अहिले ठ्याक्कै बाँसदारीबाट भ्लग स्टार्ट गरेछु हैन। अहिले चाहिँ दिउँसोको 3 बजिसक्यो, अब बिहान केही थिएन खिच्नलाई नि। सो आज चाहिँ अहिले चाहिँ हामी बुटोल जान लाग्यो, बुटोल। अनि भोलि फेरि हाम्रो नौटुनुवा जाने काम छ बाबासँग। अहिले चाहिँ बाबा पछाडि हुनुहुन्छ, मैले बाइक चलाइरहेको छु। त्यही हो, हामी चाहिँ आज बुटोलसम्मको यात्रा हुन्छ, भोलि फेरि नौटुनुवासम्मको यात्रा हुन्छ। त्यसपछि अब कता कता हुन्छ let's see, हेरौँ। अहिले चाहिँ बुटोललाई निस्किसक्यौँ। आज चाहिँ मैले भ्लग चाहिँ अलि ढिलै गरेँ स्टार्ट गरेँ, बल्ल बाँसदारीबाट, घरबाट पनि बनाएन कि, सधैँ एउटै ठाउँबाट भयो नि त, त्यही भएर आज नयाँ ठाउँबाट भिडियो स्टार्ट हानिदिउँ भनेर। ओहो, जाडो वाइल्डै बढेछ यार साथीहरू, अहिले त यस्तो जाडो बढेछ पाल्पामा पनि। ओ my God, अझ हिजो साँझ त, हिजोको दिन त झन् यति चिसो थियो, आज त अलिकति घाम लाग्यो। अनि बिहान पनि हुस्सु लागेर डेन्जर भएको थियो, आज केही देखेको थिएन क्या राम्रोसँग। सो अहिले पनि चिसो चिसो नै भइरहेछ, जाडो जाडो नै, तिर्पल हिँडिरहेछ नि त बिन्दास पाराले। My God, कसम यार, चाहिँ अति जाडो भयो त, अति। घाम लागेको ठाउँमा चाहिँ अलि न्यानो फिल हुन्छ, यो घाम नपर्ने ठाउँमा त यस्तो चिसो हुन्छ नि, यस्तो चिसो हुन्छ, के कुरा गर्नु पऱ्यो। ओ my God, खत्रै चिसो हुने रहेछ त। आमामामा, अहिलेसम्म जति हेर्नु भएको छ, माया देखाइदिनु भएको छ, त्यसको लागि चाहिँ धेरै नै धेरै धन्यवाद छ सबैजनालाई। सो आभारी नै छु। सो अहिलेसम्म यस राम्रो प्रक्रिया दिनुभएको छ, अब अझै हेर्दै जानु होला भ्लग नयाँ नयाँ, सो सपोर्ट गरिदिनु होला। एउटा सानो ठाउँबाट सानो ठाउँलाई रिप्रेजेन्ट गरेर आइरहेको छु म पनि होइन, रिप्रेजेन्टिङ पाल्पा भनौँ न, कहिले पाल्पालाई रिप्रेजेन्ट या ढोरपाटनलाई रिप्रेजेन्ट गर्दै अगाडि बढ्न खोजिरहेको छु म। जे होस्, यहाँ चाहिँ गाउँले गाउँले भाइब्स नै दिन्छ भनौँ न, बाटोको छेउमा भनेपछि। यहाँ तरकारी पसलहरू राम्रो राम्रो, कस्तो दामी दामी तरकारीहरू छ क्या यहाँ चाहिँ, खाना पनि वाउ होला जस्तो क्या तरकारी पसल पनि। जे होस् राम्रै छ भनौँ न। जे होस् बिजनेस व्यापार चाहिँ यो लाइनमा चाहिँ अलिकति राम्रै छ भनौँ, बाटोको लाइनमा। जे होस् सबले आएर नास्ताहरू खाने चाहिँ यहीँ नै हो, टिप्परहरू यहाँ रोक्दो रहेछन्। चिसोले पुरा केही बोल्नै मिलेको छैन, यस्तो चिसो भएको छ नि, यति चिसो भएको छ, आँखाबाट आँसु तर्रा छ। भाइजर लाएर बल्ल अलिकति बिसेक भयो, नत्र त बरै। सो यो यहाँको बाटो चाहिँ कहिले बन्ने भएन यार, लाइफ टाइम बन्ने भएन। अहिले त बनाएछ अलिकति भयो भने, पिच गरेछ, पिच भएछ। पहिला त कस्तो थियो, ए यहाँ पिच गरेको गरे, के पिच गरेको यतातिर फेरि। सुजोरधारा आइयो चिचिपामा खाइ। सो अहिले चाहिँ हामी जोरधारामा आइपुग्यौँ होइन। यस्तो मौसम त कुल कुल ठन्डा ठन्डा कुल कुल गरेछ, तर अलि न्यानो कपडा लाएर आउनु पर्ने रहेछ अझै अझै एउटा दुइटा भित्रबाट चिसो लाग्ने भयो डर। यता त हुस्सु लाग्छ त यार। ओए ल हेर्न सक्नुहुन्छ यता माथितिर हुस्सु, वाइल्ड हुस्सु छ यार। ओए के साह्रो जाम हो आज, के साह्रो जाम हो यस्तो बाबा, वाइल्ड जाम छ त यार। ए कति हो हेर्नु त बाबा युपी गाडीहरू, ए या चारको इन्डियन गाडीहरू हेर्नु न साथीहरू, युपी इन्डियन गाडीहरू।
इन्डियन।
आमामामामामामामा मान्छे त
कहाँ आएको होला है त?
टुर घुम्न।
घुम्न?
यस्तो फेमस भएको छ नेपाल, आमामामा, अहिले त यति धेरै टुरिज्म भित्रिरहेछ क्या। सो पाल्पामा के छ त खै, यहाँका टुरिस्टहरू सब पोखरा जान्छ क्या, यहाँ रोकाउनलाई के गयो नि त अनि पाल्पामा भन्ने अहिलेसम्म कसैले त्यो टुरिज्म सेक्टरमा हातै हालेको छैन क्या पाल्पामा। मलाई चाहिँ त्यो लाग्छ है साथीहरू होइन। सो केही गर्न पर्यो। अब इन्डियन मान्छेहरू चाहिँ धार्मिक हुन्छन्, यता यत्रो मन्दिर छ हाम्रो उहरूमा, मन्दिर बनाऊँ, व्यवस्थापन गरौँ होइन। So this idea is by Umesh Bhandari है, उमेशले भनिरहेको थियो मलाई यो कुरा चाहिँ हिजो। सो त्यो मैले चाहिँ त्यही कुरा भनेको हो। सो टुरिज्म सेक्टरलाई पनि अलिकति ध्यान दिनु पऱ्यो क्या, होइन मान्छेहरू यति धेरै गइरहेछ नि, अनि पाल्पामा आज चाहिँ पाल्पा बस्नुपर्छ भन्ने एउटा उदाहरण त हुनु पऱ्यो नि त, एउटा केही त हुनु पऱ्यो नि त पाल्पामा हेर्नलाई पनि। सो तानसेनमा पनि टुरिज्मलाई रोकाम न मान्छेहरू, अलि राम्रो होटलहरू खोलौँ, व्यवसाय बढाऊँ, बाटो फराकिलो बनाऊँ, हिँड्न त्यहाँ मेन सिटीमा चाहिँ हिँडेर मात्र जाने ठाउँ गराऊँ, जस्तै बन्दीपुरमा गराए जस्तो, त्यो मजा हो नि त बल्ल। मान्छेहरू त्यही बन्दीपुर, त्यहाँबाट त्यही बन्दीपुरको गाउँ हेर्न माथिबाट एउटा भ्यू पोइन्ट बनाऊँ, गाउँ देख्ने या तानसेन बजार पुरै देखिने एउटा भ्यू पोइन्ट भनेर लेखौँ। के हो यो? ल मऱ्यो मऱ्यो त्यो बाँदर, झन्डै मऱ्यो है। सो त्यसरी जानु पऱ्यो नि त। मैले अहिले युपी गाडी लगभग 25-30 वटा देखेँ के। त्यो कुरै कुरामा त म झुम्सा आइपुगेको छु साथीहरू होइन। कस्तो कुदाएको हो यो गाडीले यार, यो कहाँको गाडी हो यो? न ओभरटेक हान्न दिन्छ, रन्केको रन्की छ, झन्डै बाँदरलाई उडाइदियो। हेर्दा त बागलुङको लेखा छ के अरे, हाम्रो गाउँतिरको भेगको हो कि के हो कुन्नी। सो भर्खर के भयो भन्दाखेरि साथीहरू होइन, एउटा गाडी मभन्दा अगाडि एउटा गाडी थियो क्या। सो सम्म बाटो आयो, ओभरटेक गर्छु भनेको, त्यो मुलाले डेन्जर कुदाइदियो क्या। त्यसपछि कुदाएपछि मलाई चाहिँ त्यहाँ पुलिसहरू हुनुहुँदो रहेछ दाइहरू, अनि रोक्नुभयो, रोकेर सम्झाउनु भयो, अलि सुस्त चलाउनु, मजाले आनन्द चलाउनु, अरूले उ गर्यो कुदायो भन्ने आफूले कुदाउने होइन भन्नुभयो। र मैले त्यसले कुदायो भनेर कुदाएको थिइनँ क्या, त्यसले मलाई ओभरटेक हान्नै दिएको थिएन अघिदेखि, मलाई चाहिँ सम्म बाटो आएपछि ओभरटेक हानेर जान्छु भनेर मैले कुदिरहेको थिएँ होइन। मैले त्यो जे होस् खाली बाटो देखेर कुदिरहेको थिएँ, त्यो मुलाले पनि डेन्जर कुदाइदियो क्या। अनि यस्तो हुन्छन् क्या गाडीवालाहरू यार, कोही कोही त राम्रो पनि हुन्छन्, मैले सबैलाई नराम्रो भन्न खोजेँ होइन, त्यो धुलो मात्र खाइन्छ। यस्तै थियो क्या बाटो, ल सेम कन्डिसन थियो होइन। मैले यसरी ओभरटेक गर्न खोजेको, त्यसले पनि डेन्जर कुदाइदियो क्या अब लेफ्टबाट, अगाडि फेरि गाडी, अब मलाई ठ्याक्क पुलिसले रोक्यो, अलि सुस्त चलाउनु भन्यो। सो मेरो फल्ट चाहिँ है थिएन, अब उसको पनि, अब उसलाई पनि जाने हतार होला त्यो ठाउँमा छ, तर अलिकति साइड पहिल्यै छोडिदिएको भए यो पनि हुन्थेन। र साइडै नछोडिदिने क्या, अब उताबाट गाडी आइरहेको छ समूहमा कुदाइदिने आफूले, गाडी आउन झुप्पो झुप्पो ब्रेक हानिदिने, त्यस्तो गरिरहेको थियो क्या उसले। त पछाडि फेरि धुलो खाइन्छ क्या गाडी, अब बाइकमा तपाईँहरू हिँडेको मान्छेहरूलाई थाहा होला, ऊ त्यही गाडी हो यहाँ अगाडि छ यी, त्यसलाई मैले यहीँ भेटिसकेँ। अहिले त यहाँ सुस्त हिँडिरहेको छ, अघि रन्किरहेको थियो चोर। यही गाडी हो क्या, यो गाडीले मलाई गाली खुवायो नि त, भन्ने गरायो नि त मलाई। अनि यस्तो कालो धुलो धुवा फालेछ, अनि यसको पछाडि बस्यो भने त बिरामी भइन्छ साथीहरू, सिधै कुरा। अहिले यस्तो छ, अहिले चलाइ यसको हेर्नु न। यो गाडी कति, यो गाडीको नम्बर 5762 लु 1। यस्तो धुलो खुवायो यार, यस्तो धुलो खुवायो यो गाडीवालाले। बाबा आज के साह्रो बिजी हो यो रोड यार, म त छक्क परेँ त हौ साथीहरू यार, यस्तो त कहिले हुन्थेन त। बरु कमसेकम बिजी रोड भए पनि अलिकति उ त दिन्थे यार, साइड त दिन्थे। डेन्जर धुलो खाइसक्यो।
सिद्ध बाबा आइपुगेको। यस्तो बिजी रोड, यस्तो बिजी रोड, आज त वाइल्ड बिजी छ यार रोड यार। सो this is सिद्ध बाबा। बाटो त अब यस्तै हो सिद्ध बाबामा कन्स्ट्रक्सन हुने गर्छ क्या यहाँ फेरि बाटो, त्यो भएको कारणले चाहिँ अलिकति ऊ हुन्छ भनौँ न। त्यो गाडीलाई ओभरटेक हान्नै नदिने के, कस्तो हुँदो रहेछ बल्ल थाहा पाउँछ अब के। मैले जितेँ नि त अब त्यसलाई, मैले यहाँ अब त्यसलाई ओभरटेक हान्न नदिने कि, अब कस्तो हुँदो रहेछ त त्यसले बल्ल थाहा पाउँछ नि। यो अरू गाडीहरू हेर्नु न ल, नर्मल तरिकाले यस्तै हिँडेर हुन्छ क्या। त्यो गाडी अहिले पनि छटपट्टि छ, हरन बजाउँदै हिँडेको छ, पछाडि हामीभन्दा अलि पछाडि छ। सो तपाईँ देख्न सक्नुहुन्छ यहाँको रोड कन्डिसन यस्तो छ अहिलेको, अहिले हालचालमा तानसेनको यस्तो छ भनौँ न, जे होस् पाल्पाको सिद्ध बाबाको जे होस् सुरुङ कहिले खुल्छ जस्तो भइसक्यो मलाई चाहिँ अब। के यिनीहरूले चलाउँछन् के यार बाइक त यार, होइन? ओ सो राइड सेभ गरौँ है साथीहरू, यसरी चाहिँ नजाम यार। सो यो चाहिँ हाम्रो टनेल भयो क्या, देख्नुभयो इन्डियन गाडी कसरी चलाउँछन् बाइक। हामीले सकिन्न यार यसरी चलाउन यार बाइक यार, खै ओभर हानिदियो त। ए यता पनि गाडी उता पनि गाडी परेछ कि फेरि यार। ओए यहाँ त बन्न बन्न लागिसकेछ होइन बाबा अब त। साथीहरू यही हो, अब टनेल बन्दैछ लगभग। अब यो बनेर भ्याएपछि आमामामा, पहिलो पटक हो क्या हो यस्तो जाम परेको, यस्तो जाम परेको। वान वे रहेछ कि अहिले, सबैमा वान वे भएछ कि धेरै जस्तो। अनि अहिले फेरि सिजन पनि हुन लाग्यो क्या कि अब सायद है, मेरो विचारमा टिप्परहरूको सिजन हो जस्तो लाग्यो कि मलाई अब अहिले चाहिँ। यो चाहिँ हाम्रो इन्डिङ पोइन्ट है, यो चाहिँ हाम्रो इन्डिङ पोइन्ट होइन, यहाँ चाहिँ इन्ड हुन्छ भनौँ न टनेल चाहिँ। सो हाम्रो सिद्ध बाबा एक दर्शन त हान्नुपर्छ, आमामामामा, ढोक गर्नुपर्छ, बचाउनु भएको छ। यो बाटो हिँड्दाखेरि अहिलेसम्म एकचोटि एक्सिडेन्ट परेको छैन, बाँचेकै छौँ भनौँ न। आमामामामा, खाल्टाङ र खुल्टुङ छ त बाटो त। सो फाइनल्ली साथीहरू बुटवलमा आइपुगेँ म चाहिँ है। सो मैले जति एक्सपेक्ट गरेको थिएँ त्यति चिसो चाहिँ छैन भनौँ न, पाल्पा जति चिसो चाहिँ लागेन मलाई। हिजो राति पाल्पामा यस्तो चिसो थियो, यस्तो चिसो थियो, त्यही हो। यहाँ चाहिँ घाम लागेको छैन गरे, हुस्सुको हुस्सु हुस्सुको हुस्सु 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 हुस गुरु हुस भइरहेछ यहाँ चाहिँ होइन।
सिधै बाटो जान पाए सजिलो हुन्छ मलाई।
यतैबाट जानु है, रोडै रोड है। म यहाँबाट अटो गरेर जान्छु।
अँ।
यो बाबा अझ युज टु हुनुहुन्न क्या बाइकमा, चलाउनुहुन्छ नचलाउने होइन, तर त्यो पर्फेक्सन छैन अझै पनि। म पनि त्यति पर्फेक्ट त छैन, त्यही पनि मैले चाहिँ लिएर पहिले हिँडेको बानी भएर चाहिँ मलाई त्यस्तो केही लाग्दैन के अरे, बाबालाई चाहिँ अझै त्यस्तो बानी छैन, त्यही भएको कारणले। सो फर्स्ट टाइम यार यस्तो जाम देखेको यार मैले यो चौडानिर यार, वाइल्ड जाम छ यार, अहिलेसम्म देखेको थिइनँ हो यतिसम्म यो लेभलको जाम त यार मैले। आमामामामा, के भएछ र यहाँ? केही न केही त बनाउँदैछ कि समथिङ, कि ट्राफिक लाइट हालेको हो कि के हो? बाबा what the heck is this जस्तो भयो त।
सो फाइनल्ली गाइज, फाइनल्ली रुममा आइसक्यो, आएर नुहाइधुवाइ गरेर अब खाना खानु लाग्यो हामी चाहिँ। अनि यहाँ चाहिँ हाम्रो वाइफी here is.
रातै आएको छैन।
रातो, म कपाल कपडा रातो लाग्छ, यताबाट गरे पो राम्रो आउँछ नि, बल्ल राम्रो आयो हेर्नु नै होइन।
म त राम्रो आएको छैन।
आछ हेर न अझै तलक्क टल्किने, तलक्क टल्किने, तलक्क। त्यही हो साथीहरू, अब चाहिँ खाना खान लाग्यो। So let's end video here. अहिले चाहिँ अब भिडियो यहाँ इन्ड गरौँ। सो भिडियो मनपर्छ भने लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला। ट्याच बेल आइकन थिच्न पनि नबिर्सिनु होला। So hope you like this video है त। ल त्यही नै हो, अब चाहिँ खानासाना खाएर सुत्ने कार्यक्रम हुन्छ। ल गुड नाइट, स्विट ड्रिम्स सबैजनालाई। Bye bye, see you in next video.